हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। जेठको 26 गते बिहान 9:23बाट दैत्य गुरू शुक्र उदय हुँदै हुनुहुन्छ। अर्थात् शुक्र 9 दिनको लागि अस्त हुनुभएको थियो र शुक्र उदय भइसकेपछि 8वटा राशिलाई अत्यन्त धेरै राम्रो हुनेछ र 8वटा राशिलाई फाइदै फाइदा पुग्नेछ, त्यो पनि 32 दिनको लागि, किनकि शुक्रले वृष राशिमा नै रहेर आफ्नै राशिमा रहेर 32 दिनको भ्रमण गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि राशिहरूलाई 8वटा राशिलाई अत्यन्त धेरै नै फाइदा पुग्दैछन् र तपाईहरुले अन्तिमसम्म पनि भिडियो हेरिदिनु होला, किनकि हामी शुक्र जसको कमजोर छ उहाँहरूले थोर थोरै मात्रै फल पाउनु भएको हुन्छ, उहाँहरूको लागि पनि केही न केही उपायहरू बताउँछौँ। अर्थात् जसको कुण्डलीमा राशि त पर्छ तर उसको कुण्डलीमा यदि शुक्र कमजोर रहेछ भने फल पाउनलाई कमजोरी बनाइदिन्छ, त्यसको लागि पनि हामी उपायहरू बताउने नै छौँ। यसरी नै 8वटा राशि कुन कुन हुन् जसलाई चौतर्फ लाभै लाभका योगहरू बन्नेछन् त जेठको 26 गतेबाट। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई द्वितीय स्थान र सप्तम स्थानको मालिक भएर द्वितीय स्थानमै बस्दै हुनुहुन्छ, अचल सम्पत्तिको घरमा बस्दै हुनुहुन्छ। जग्गा जमिन किन्न सक्ने, घर घडेरीहरू जोड्न सक्ने, अचल सम्पत्ति कतै फसेको थियो भने त्यो निक्लिन सक्ने, तपाईँको अचल सम्पत्ति कसैले लगिदिएको थियो भने त्यो प्राप्त हुन सक्ने, अचल सम्पत्तिको लागि मुद्दा मामिला लडिराख्नु भएको थियो भने त्यो प्राप्त हुन सक्ने खालका योग बन्नेछ। यसरी नै श्रीमान अथवा श्रीमतीको कारणले गर्दाखेरि घरमा राम्रो वातावरणहरू बनिदिने, श्रीमतीको तलब बढ्ने अथवा श्रीमतीले फसाएका धन सम्पत्तिहरू आउन सक्ने, श्रीमानले फसाएका धन सम्पत्तिहरू आउन सक्ने खालका योगहरू हुन्छन्। र यसरी नै अचल सम्पत्ति जोड्न सक्ने अवसरहरू पनि मिल्नेछ। जग्गा जमिन घर घडेरी गाडी घोडा किन्न सक्ने खालका अवसरहरू प्राप्त हुन सक्नेछ। भोलिको प्रभाव अत्यन्त धेरै राम्रो हुनेछ। कुटुम्बसँगका सम्बन्धहरू राम्रो हुनेछन्। आफन्तले लगेका धन सम्पत्तिहरू तपाईँको आउन सक्ने सम्भावनाहरू बढी देखिन्छ। तर तपाईँको कुण्डलीमा शुक्रको अवस्था राम्रो हुन जरुरी छ। यदि शुक्र वृष राशिको हुनुहुन्छ भने त असाध्यै धेरै राम्रो हुनुहुन्छ, तर कमजोर हुनुहुन्छ भने तपाईँले फल त्यति नपाउन पनि सक्नुहुन्छ। यसरी नै अर्को राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि वृष राशिकै मालिक हो शुक्र र यसरी नै छैटौँ स्थानको मालिक। त्यो कारणले गर्दा वृष राशिमा नै बस्दै हुनुहुन्छ। तपाईँको मान सम्मानमा वृद्धि भएर जानेछ, तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। जसले तपाईँलाई नराम्रो भन्थ्यो, जसले तपाईँलाई देखेपछि गाली गर्थ्यो, जसले तपाईँले जहाँ आफ्नो चाहिँ मजाले छाप छोड्न सक्नु भएको थिएन काममा अथवा व्यापार व्यवसायमा अथवा अन्तकै, त्यहाँ तपाईँले आफ्नो छाप छोड्न सक्नुहुन्छ, तपाईँको खुबी देखाउन सक्नुहुन्छ, तपाईँको आफूमा भएको आत्मबल देखाउन सक्नुहुन्छ, आफूमा भएको के छ आफूमा त्यो खुबी त्यो देखाउन सक्ने खालको समय बन्नेछ। यसरी नै स्वास्थ्यलाई लिएर, ऋणलाई लिएर, मुद्दा मामिलालाई लिएर कुनै कुरामा पीडित हुनुहुन्थ्यो भने त्यो पनि छुटकारा भएर जानेछ र तपाईँको लागि पनि राम्रो हुने नै छ। यसरी नै अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो र 11औं स्थानको मालिक हो शुक्र। त्यो कारणले गर्दा इन्कममा वृद्धि भएर जानेछन्। सुनको काम गर्ने, कपडाहरूको काम गर्ने, बुटिकहरूको काम गर्ने हुनुहुन्छ, एयरफोर्सहरूमा काम गर्नुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा काम गर्ने खालका व्यक्तिहरू हुनुहुन्छ, इम्पोर्ट एक्सपोर्टको व्यापार गर्ने खालका व्यक्तिहरू हुनुहुन्छ, कृषिजन्य क्षेत्रमा व्यापार गर्ने, मेसिनरी सामानका व्यापारहरू गर्ने, हार्डवेयरहरू सम्बन्धी व्यापारहरू गर्ने, लेडिजका आइटम अथवा बच्चा बच्चीका सामानहरूको व्यापारहरू गर्ने हो, यो व्यक्तिहरूलाई अत्यन्त फाइदा पुर्याइदिनेछ र उहाँहरूलाई पनि राम्रो फल दिनेछ शुक्रले। अर्को भाग्यशाली राशि सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थान र दशम स्थान कर्मस्थानको मालिकको शुक्र। त्यो कारणले गर्दा तपाईँलाई पनि राम्रो छ। ब्युटी पार्लर सम्बन्धी कामहरू अथवा तपाईँ सामान्य हार्डवेयरहरूको व्यापारहरू गर्नुहुन्छ, सामान्य कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सामान्य थोर थोरै तपाईँ चाहिँ कतै गीत सङ्गीत गाउनुहुन्छ, तपाईँको फेसन डिजाइनर गर्नुहुन्छ, तपाईँ मोडलिङ गर्नुहुन्छ भने तपाईँहरूको लागि राम्रो समय छ। तपाईँ आफ्नो व्यक्तित्वलाई बेचेर पैसा कमाउन सक्ने खालको समय बनिदिनेछ र तपाईँको चौतर्फ लाभै लाभका योगहरू छन्। तपाईँले आफ्नो छाप अरूप्रति मजाले छोड्न सक्ने खालको समय बन्नेछ र तपाईँले पनि यो समयको सदुपयोग गर्न सक्नुभयो भने राम्रो हुने नै छ। अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 2 र नवम भाग्यस्थानको मालिक भएर अचल सम्पत्तिहरू जोड्न सक्ने, पिताजीको स्वास्थ्यलाई लिएर समस्या थियो त्यो कम भएर जान सक्ने, पिताजीसँग मिलेर काम गर्न सक्ने, तपाईँ आफू भाग्यमानी बन्न सक्ने, भाग्यमा रोकिएका चिजहरू आउन सक्ने, जागिरहरू प्राप्त गर्न सक्ने, जागिर रोकिरहेको थियो भइरहेको थिएन त्यो प्राप्त हुन सक्ने, पदोन्नतिहरू रोकिरहेका थिए भइरहेका थिएनन् त्यो प्राप्त हुन सक्ने, सरकारी जागिरहरूमा हात हाल्न सक्ने, नयाँ व्यापार व्यवसाय रोकिरहेको थिए काम बनिरहेका थिएनन् त्यो हुन सक्ने, तपाईँको आर्थिक पक्षहरू रोकिरहेको थियो भसिरहेको थियो उठिरहेको थिएन त्यो पनि फिर्ता हुन सक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा तपाईँले पनि समयको सदुपयोग गर्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको भने सप्तम स्थान र द्वादश स्थानको मालिक भएर सप्तम स्थानमा बस्दै हुनुहुन्छ। विवाह गर्ने खालको अवसरहरू छ। पत्नी अथवा पतिबाट फाइदा लिन सक्ने खालको योग छ। पतिले भनिदिएर अथवा पत्नीले भनिदिएर कतै केही पाउन सक्ने खालका समयहरू छन्। जागिरहरू पाउन सक्ने खालको समय तपाईँको लागि बन्नेछ। यसरी व्यापारमा पार्टनर्समा गरेको व्यापारहरू समस्यामा थियो भने त्यो राम्रो भएर जानेछ। तपाईँ इम्पोर्ट एक्सपोर्टको व्यापारहरू देशलाई छोडेर बाहिरतिरबाट इन्कमहरू गर्न सक्ने खालका योगहरू तपाईँका लागि बन्नेछन् र तपाईँले पनि समयको सदुपयोग गर्न सक्नुभयो भने असाध्यै धेरै राम्रो हुने नै छ। अर्को राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूलाई 5 र दशम स्थानको मालिक हो शुक्र। त्यो कारणले गर्दा सन्तानको सुख पाउन सक्ने समय बनिरहेको छ। गीत सङ्गीतको क्षेत्रबाट, म्युजिसियनको क्षेत्रहरूबाट, मोल्डिङको क्षेत्रहरूबाट, कलाकारिता क्षेत्रहरूबाट इन्कम हुन सक्ने खालको योगहरू बन्नेछ। तपाईँ बुटिकको काम गर्नुहुन्छ अथवा शुक्रजनित कुनै पनि शौखिन सामानको व्यापारहरू व्यवसायहरू गर्नुहुन्छ भने त्यो क्षेत्रबाट लाभ लिन सक्ने खालको समय बनिरहेको छ र तपाईँले पनि चौतर्फ लाभै लाभ लिन सक्नुहुनेछ। अझ तपाईँको सन्तानको सुखहरू पाउनेछ, तपाईँको बुद्धि बढेर जानेछ, प्रेम सम्बन्ध राम्रो हुनेछ, प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ त्यो समय राम्रो भएर जानेछ र तपाईँको पनि चौतर्फ लाभको योग बन्नेछ। अन्तिम राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि चौथो र नवम स्थानको मालिकको शुक्र। त्यो कारणले गर्दा चौथो स्थानमा बस्दैछ। घर जग्गा जमिन जोड्न सक्ने, आमाको स्वास्थ्यलाई लिएर समस्या थियो त्यो राम्रो हुने, आमासँगको सम्बन्ध राम्रो भएर जाने अथवा तपाईँको जनता विभाग राम्रो हुने, राजनीति गर्ने व्यक्तिहरूको लागि राम्रो भइदिन सक्ने, वडाध्यक्षहरूमा तपाईँहरूको लागि राम्रो हुन सक्ने खालको समय बन्नेछ र तपाईँले सबैको मान्छेको मन जित्न सक्ने खालको समय बन्नेछ र अचल सम्पत्ति पनि तपाईँले जोड्न सक्ने, गाडी घोडाहरू किन्न सक्ने खालको समय तपाईँको लागि देख्न सकिन्छ। र यी 8वटा राशिको लागि शुक्र उदय हुँदा अत्यन्त धेरै राम्रो बन्दैछ। तपाईँले पनि समयको सदुपयोग गर्न सक्नुभयो, तपाईँले पनि समयलाई राम्रो बनाउन सक्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। अब यदि तपाईँको कुण्डलीमा शुक्रको अवस्था कमजोर छ भने पहिलो नम्बर त शुक्रबारको दिन एकदम भेजिटेरियन नरहनुहोस्, शाकाहारी बस्नुहोस् शुक्रलाई राम्रो बनाउनलाई। यसरी नै क्रिम कलर अथवा सेतो कलरहरू अनि दही दुधहरू धेरै प्रयोग गर्नुहोस् शुक्रलाई राम्रो बनाउनलाई। अब अथवा कुण्डलीमा अलिकति शुक्र नराम्रै छ तर शुक्रको औँठीहरू लाउन मिल्छ भने शुक्रको औँठीहरू उपलहरू पनि धारण गरिदिनुहोस् राम्रो बनाउनलाई। यसरी नै सेतो कलरहरू सेतो वस्तुहरू सेवन गर्नुहोस्, त्यो पनि राम्रो हुनेछ। यसरी नै देवीको अथवा दुर्गा भगवतीको पूजा अर्चना गर्नुहोस्, राम्रो हुनेछ। अथवा तपाईँले ओम सुम शुक्राय नमः भनेर बिहान बिहान 10-10 चोटि मात्रै अथवा सक्नुहुन्छ त 108 चोटि मन्त्रहरू जप गरिदिनुहोस्, त्यसले पनि तपाईँलाई फाइदा पुर्याउनेछ र तपाईँको कमजोर शुक्रले फल दिइरहेको छैन भने त्यो राम्रो बन्दै जानेछ, मजबुत बन्दै जानेछ र तपाईँलाई राम्रो फल दिनतर्फ अग्रसर रहनेछ। र शुक्रलाई राम्रो बनाउनको लागि यति कुरा गर्नुभयो भने अवश्य पनि तपाईँले फल पाउनुहुने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।